नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी भोजपुरको यो सदानन्द नगरपालिका वार्ड नम्बर 10 मा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्ने कथाबाट एकदमै भाइरल हुनुभएको प्रकाश तामाङ दाईको घरमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी यहाँको प्रकाश दाईको घर तपाईँहरूको लागि जस्तोको तस्तै भिडियोमा देखाउने कोसिस गरिरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, अब चाहिँ फाइनल्ली भन्नुपर्दा प्रकाश तामाङ दाईको घरहरू सबै बनिसकेको छ। यो घरहरूमा सबैमा होइन, अहिले चाहिँ अब ताल्चा चाबी पनि लगाइसक्नु भएको छ कर्मी साथीहरूले। अब बाँकी भनेको अलिअलि यो सायद यो आँगन खार्नु बाँकी होला, अनि यतापट्टि यो धाराहरू अलिकति मर्मत गर्नु बाँकी रहेछ। तपाईँहरू विश्वको जुनसुकै देश तथा विदेशबाट हेर्नुभए पनि सम्पूर्ण नेपाली 3 करोड दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई कस्तो लाग्छ अवश्य कमेन्ट गरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्। यो घर चाहिँ अब एकदमै राम्रो तरिकाले बनेको छ। अब सुदन किराँतीको नेतृत्वमा बनेको घर हो। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो घर एकदमै एक्सपेन्सिभ तरिकाले बनेको छ। लगभग यहाँ अब सबै कर्मीहरूसँग मैले पटक पटक भलाकुसारी गरिसकेँ, उहाँहरूले भन्नुभयो लगभग समथिङ यो 20 लाख जतिमा बनेको घर हो। एकदमै राम्रो तरिकाको बनेको छ। सायद यो घरलाई अब के भन्नु, सुदन किराँतीले इतिहासै रच्यो भनौँ न। अब प्रकाश तामाङ दाई पनि एकदमै फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदमै अब गरिब हुनुहुँदो रहेछ। उहाँहरूको अहिलेसम्म पुर्खौली सम्पत्ति नै थिएन रहेछ, सायद हामीलाई पनि थाहा त थिएन। तर पटक पटक यहाँ आएर अब प्रकाश दाईको बुबासँग हामीले भलाकुसारी गरेको छौँ पटक पटक। प्रकाश दाईको बुवाले पनि के भन्नुभएको छ भने सुदन किराँती भनेको चाहिँ बाबुआमा भन्दा नि माथि भगवान् सोसाएर बन्नुभयो भनेर सुदन किराँतीको एकदमै तारिफ पनि गर्नुभएको छ। अनि अहिले चाहिँ एउटा दुःखद खबर पनि छ, प्रकाश तामाङ दाईको मम्मीको चाहिँ सायद एउटा किडनी फेल भएर रहेछ। अनि सायद अस्ति प्रकाश दाईले यहाँ टुम्लिङ टारमा लगेर उपचार गराउँदा नभएपछि तल लगेर चाहिँ नोबेल हस्पिटल लानुभएको रहेछ विराटनगरमा। त्यहाँ लाँदाखेरि चाहिँ 3 लाख जति पैसा पनि सकियो भनेर प्रकाश दाईले मलाई अस्तिको इन्टरभ्यूमा भन्नुभएको थियो। अब त्यही हो, तपाईँहरूलाई कस्तो लाग्छ, मैले यहाँ भिडियो तपाईँहरूको लागि बनाइदिएको छु। अब सुदन किराँतीको पनि अलिकति म यहाँ अब जोड्न चाहन्छु, किनभने देशकै एउटा अब्बल नेता हो सुदन किराँती। सबै जनताहरूको ढुकढुकीमा बस्नु सफल भएको नेता हो सुदन किराँती। किनभने अरू नेताहरू जस्तो तामझाम अब सेक्रेटरीहरू बिना पनि गाउँ गाउँ बस्ती बस्तीमा गएर बस्न सक्ने खालको एउटा लिडर हो सुदन किराँती। अब तपाईँहरूले पनि पटक पटक देख्नु भएको होला, अरू होइन अब प्रचण्ड, शेरबहादुर, केपीहरू हिँड्दाखेरि तामझाम होइन, अब धरानमै कुरा गरौँ न, अस्ति शेरबहादुर देउवा पनि आइसक्नुभयो काङ्ग्रेसको सभापति चाहिँ, अनि अहिलेको सामान्य प्रधानमन्त्री केपी ओली पनि पटक पटक धरान आइसक्यो। उहाँहरू धरान आउँदाखेरि विराटनगरदेखि धरानको अब त्यो बिपी क्याम्पसम्म हुन्छ नि तामझाम पुरा आर्मीहरूदेखि लिएर होइन, प्रहरी प्रशासनदेखि लिएर अब सेक्रेटरीहरू लिएर आउनुहुन्छ। तर सुदन किराँतीहरू भनेको खुलेआम होइन, जनताहरूले मन पराएको नेता हो, जहाँ पनि हिँड्न सक्नुहुन्छ, भुइँ मान्छेको नेता हो। त्यही भएर मैले अलिकति तारिफ गरिदिएँ, किनभने मैले त्यत्तिकै यो फोकटमा तारिफ गरिदिएको होइन। उहाँले अब यो प्रकाश तामाङलाई चाहिँ यति हुन्छ नि 20 लाख भनेको not a joke, सानो रकम होइन नि, 20-20 लाख खर्च गरेर यति धेरै राम्रो घर बनाइदिनु भएको छ उहाँले। अनि म यहाँ अलिकति अब कृष्ण कुमार दाईलाई पनि जोड्न चाहन्छु। उहाँ त झन् एकदमै फोनमा पनि हामीलाई पटक पटक भन्नुहुन्छ, प्रकाश तामाङलाई त मैले मेरो कान्छा भाइ बनाएको भनेर भन्नुभएको छ। उहाँले पनि यहाँ अब उहाँको स्वर्गीय बाबा मम्मीको नाममा चाहिँ उहाँले निकै जग्गा दिनुभएको छ प्रकाश तामाङ दाईलाई। यो माथि फाँडेको टोटल माथिदेखि यो घर भएको एरिया अनि यो यता उँधोको पनि सबै नै हो कृष्ण कुमार दाईले दिनुभएको। यो उँधो तलको यो 5 कालमा म चाहिँ हो शेरधन दाईले दिनुभएको। अनि यो मैले पनि अहिले भर्खर भर्खर जग्गा चिन्नु थालेँ, त्यही भएर आज चाहिँ यो फाइनल्ली भन्नुपर्दा तपाईँहरूलाई अलिकति भनिदिएँ। अब यो घर अलिकति हस्तान्तरण गर्नु चाहिँ एकदमै ढिलाइ भइरहेको छ। अब यो दसैँ अगाडि हस्तान्तरण गर्ने कुरा थियो, पानीको कारणले गर्दा अब रोड पहाड, भोजपुर जिल्ला भनेको चाहिँ पहाडी इलाकामा पर्छ।
यस्तो छ, यो अब ढुवानी सामानहरू सबै उँधोबाट ल्याउने भएको कारणले गर्दा चाहिँ अलिक सामानहरू पनि समयमा आइ नपुगेर चाहिँ यहाँ काम गर्नु ढिलाइ भएको छ। त्यही पनि अब फेरि त्यो दसैँ पछाडि तिहारमा सर्ने कुरा थियो, फेरि कार्तिकमा पनि सर्नु मिल्दैन भनेर प्रकाश तामाङ दाईहरूले भन्नुभयो। त्यसपछि अहिले अब यो अस्ति पनि केही अगाडि यो हस्तान्तरण गर्ने कुरा थियो, विविध कारणले गर्दा प्रकाश तामाङ दाईको फेरि मम्मी अहिले सिकिस्त बिरामी हुनुहुन्छ, त्यसै कारणले फेरि हामी अब यहाँ भोजपुरमा आएको थियौँ हेल्प भिडियो बनाउनुको लागि। तपाईँहरू सम्पूर्णलाई म साल्पा सिल्चुङ मिडिया हेर्नुहुने अब देश तथा विदेशमा बस्नुहुने 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने अहिले प्रकाश तामाङ दाईलाई चाहिँ एकदमै पैसाको अभाव छ अरे। तपाईँहरूले सकेको 1 रुपियाँ 2 रुपियाँ एक एक सय दुई दुई सय तपाईँहरूको हुन्छ नि, सो इच्छाले कति गर्नु सक्नुहुन्छ तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ। किनभने प्रकाश तामाङ दाईको अब हामी यहाँ फोन नम्बर पनि राखिदिन्छौँ, अहिले मिलेसम्म क्युआर पनि उहाँको राखिदिन्छौँ। अनि एकदमै पैसाको अभाव रहेछ दाईलाई, अनि त्यही भएर हामी पनि अब यहाँको केही हुन्छ नि यहाँको स्थानीय मिडियाकर्मी साथीहरूले बोलाएर म पनि हिजो अब धरानबाट आइपुगेँ। हिजो खासै भिडियो बनाउनु पाइनँ, अनि आज चाहिँ मैले एउटा घरको भिडियो पनि तपाईँहरू सामु राखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस्। अनि अहिले चाहिँ प्रकाश दाई चाहिँ एकदमै फेरि मेहनती हुनुहुन्छ। आज दिउँसो पनि एउटा मैले भ्लग बनाएको छु प्रकाश दाईसँग, पर अरूकैमा आज दाई चाहिँ हुन्छ नि अब दाई गर्नु जानुभएको रहेछ क्या। गाउँतिर चाहिँ अब खेत बारी हुन्छ, खेतको धानहरू चाहिँ दाई गर्नुपर्छ। त्यही भएर अहिले चाहिँ यहाँ प्रकाश दाईलाई हामीले भेट्नु सकेनौँ। तपाईँहरूलाई कस्तो लाग्छ यो घर कस्तो बन्यो तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ, प्रतिक्रिया गर्नु सक्नुहुन्छ अब होइन, त्यही हो। अनि सुदन किराँती कस्तो नेता हो तपाईँहरूको विचारमा कमेन्ट पनि गरिदिनुहोस् है। म त के भन्छु र अरू त तपाईँलाई म अलिक यता पनि देखाउन चाहन्छु। यता पनि अस्ति 2-3 महिना अगाडि हामी आउँदा एकदमै जङ्गल थियो, अहिले चाहिँ प्रकाश तामाङ दाईले चाहिँ यस्तो बनाउनु भएको छ, सबै बारीहरू चट्ट चिटिक्क बनाउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो पल्लो घर पनि प्रकाश तामाङ दाईकै भाइको घर हो। अनि यस्तो छ है, तपाईँहरूलाई कस्तो लाग्छ सक्दो कमेन्ट गरिदिनुहोस्। यो भित्ता पनि तपाईँहरूलाई मैले एकचोटि देखाइहालेँ। धेरै कमेन्टमा चाहिँ यो भित्ता चाहिँ एकदमै लड्छ, यहाँ गाह्रो लाउनुपर्छ भनेर पटक पटक कमेन्ट आएको थियो। तर यो भित्ता चाहिँ लड्दैन, किनभने माथि खारेको बाटो चाहिँ अलिक माथि छ त्यो जमिन। यो भित्ता अलिअलि तपाईँहरूले यो चर्केको देख्न सक्नुहुन्छ। अनि यो चाहिँ माथिबाट खारेको माटो त्यहाँ भित्तामा राखेको, त्यही भएर झर्दैन है। एकदमै राम्रो घर बनेको छ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। यति भन्दै म सर्वजित किराँती पनि अब तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला पछि।